नमस्कार, नमस्ते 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 बुवा, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै।
ए हजुरको नाम के पर्यो?
चन्द्रबहादुर खड्का, चन्द्र बाख्रा फारम नाम, फारमको नाम चन्द्र बाख्रा।
चन्द्रबहादुर खड्का हो। ए ल बुवा, यहाँ फेरि हामी चाहिँ रैनदेवी छरा गाउँपालिकाबाट आएको।
हजुर
हामी दुईटा चाहिँ अनि गर्दाखेरि पशु सेवा प्राविधिक हो।
हजुर, बहुत धन्यवाद।
तपाईँको घरमा चाहिँ अहिले हाम्रो पिपिआर खोप हाम्रो 1 वडादेखि 9 वडा 8 वडा 9 वडा 8 वडासम्म चाहिँ हाम्रो पिपिआर खोप चाहिँ यो भ्याक्सिन कार्यक्रम चाहिँ भइरहेको छ।
हजुर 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 हजुर
अनि विशेष गरी चाहिँ आज हामीले चाहिँ यो रैनदेवी छरा गाउँपालिका वडा नम्बर 5 मुजुङ क्षेत्रको विभिन्न क्षेत्रमा लगाउँदै आज हामी यो बगाल क्षेत्रमा यो तपाईँको उसमा चाहिँ आएको छौँ।
हजुर हजुर,
तपाईँको चाहिँ फर्मको नाम चाहिँ के हो?
चन्द्र बाख्रा फारम।
चन्द्र बाख्रा फार्म हो।
हजुर,
ए कति वर्षदेखि तपाईँले चाहिँ बाख्रा पालन गर्नु भएको छ?
मैले यो बोर्डमा छ क्या ख्याल गरेँ, त्यो बोर्डमा लेखिएको छ क्या सर, होइन त के यो म त बहुत बाख्रा त पहिलेबाट इन्डियाबाट आइरिफाएर गर्दै थिएँ।
हजुर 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 हजुर।
बाँकी अहिले फर्म बनाएको, यो फर्ममा दर्ता गरेको कति 4-5 साल भयो होला सर।
ए 4-5 साल भयो।
हजुर,
ए आजको दिनसम्म चाहिँ कतिवटा बाख्रा छ तपाईँको फार्ममा?
बाख्रा मेरा धेरै 40-50 बाख्रा भइसकेको छ सर। मेरो बाख्रा एकैचोटि 3-7 7-8टा पनि चितले खाइदियो वनमा।
हजुर हजुर हजुर।
त्यहाँ फेरि कहिले त्यहीँ पनि बिरुवा पठाइदियो, त्यहाँ अहिले फेरि चराउन नगएर बन्द राखेको।
ए
अहिले बाख्रा धेरै मऱ्यो, धेरै मरेर अहिले 20-22वटा बाख्रै होला, धेरै छैन, 20-22।
20-22वटा बाख्रा छ।
अब चोरेर बन्दै गराएर तिनलाई फेरि मैले व्यवस्थित गरेर फेरि तिनलाई अगाडि बढाउने अरू।
ए हजुर। ए अनि चाहिँ तपाईँको यो चाहिँ बाख्रा पालन व्यवसाय कतिको तपाईँलाई चाहिँ सन्तुष्टि छ त अहिलेसम्म?
अहिलेसम्म त जात्रै भएको छैन, अब कस्तो हुन्छ अगाडि हेरौँ सर, कि जात्रै चाहिँ ठिक छैन होइन त।
हजुर। ए हजुर।
अहिले आम्दानी केही पनि जात्रै भएको छैन।
आम्दानी अलिअलि गर्नु भएको छ? ए योभन्दा अरू पेसा के गर्नु भएको छ?
कहिले के अरू पेसा त भैँसी छन् मेरा, चारवटा भैँसी छन्, त्यही दुधहरू बालीखानमा दुध लिएर जान्छु।
हजुर हजुर हजुर।
400 लिटर बिहानमा, 400 लिटर साँझमा, त्यही त्यसैबाट मैले चलाइराखेको छु सर।
ए अनि कुखुरा पनि छ?
कुखुराहरू त छैन, एउटा हामीहरूले यसो अन्डा खानुको लागि एउटा राख्छौँ।
ए खेतीपाती गर्नुहुन्छ?
खेतीपाती हामीले जम्मै गर्छौँ, सब खेतालाको भरोसामा।
ए हजुर हजुर। ए हजुर हजुर।
धान खेती सबै गर्छौँ। यति बेला जौ पाकिसकेको छ, यो खेती सेती गर्छौँ। अहिले पनि घाँस काट्ने खेताला छन्, दुईजना छन्। हामीले सब खेतालाको भरोसामा गर्छौँ।
ए
हामी दुईवटा छ, छोराहरू कोही एउटा विदेशमा छन्, एउटा बुटोलतिर छन्।
हजुर हजुर।
छोराहरूको बिहा भएको छैन, छोरीहरू बिहा भएर आफ्नो आफ्नो घरमा छन्।
ए तपाईँको यो बाख्रा फार्मबाट चाहिँ तपाईँले यसबाट तपाईँ दर्ता छ, तपाईँको दर्ता गाउँपालिकामा वडामा पेस गर्ने, अनि तपाईँको विज्ञ केन्द्रमा पेस गर्ने होइन? कहिलेकाहीँ मन्त्रालयबाट सूचना खोल्छ, कहिले गाउँपालिकाबाट सूचना खोल्छ, तपाईँ त्यसमा फार्म भर्ने, वडाबाट जानकारी हुन्छ, हामीले जानकारी दिन्छौँ तपाईँहरूलाई चाहिँ।
हजुर
हाम्रो वडामा पनि प्राविधिक बस्नुहुन्छ, त्यसबाट पनि जानकारी लिने होइन?
हजुर
तपाईँको अनि फेरि सानोतिनो बजेटको लागि चाहिँ अनि फेरि बाख्रामा के छ कसो छ भन्ने कुराहरू अनि वडाले गर्छ, वडामा प्राविधिक हुनुहुन्छ होइन?
हजुर
अनि फेरि सानो उपचारहरू पनि वडाबाटै हुन्छ।
हुनुहुन्छ।
वडामा विभिन्न पाइने जस्तै सामान्य तपाईँको झाडा पखालाको, ज्वरो आएको होइन, अनि त्यसपछि तपाईँको किर्ना जुम्रा उपियाँको होइन औषधिहरू चाहिँ तपाईँको वडा कार्यालयमा पाउँछ।
हजुर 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 हजुर
वडा कार्यालयमा चाहिँ प्राविधिकसँग कन्ट्याक्ट गर्ने, यदि प्राविधिक हुन्न भने सचिवसँग अध्यक्षसँग चाहिँ सम्पर्क गरेर तपाईँले त्यहाँको सेवा सुविधा लिनु होला है त बुवा।
हजुर हस् सर, धन्यवाद सर, धन्यवाद सर।
ल हामी चाहिँ आज तपाईँ घरसम्म आएको छौँ। एउटा हामीले चाहिँ छोटो एउटा भिडियो बनायो तपाईँको अनुमतिले होइन।
ए हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
आज हामी चाहिँ प्राविधिक अनि फेरि कृष्णबहादुर रायमाझी अनि जो सिद्धेश्वरमा चाहिँ कार्यरत हुनुहुन्छ र चाहिँ म चाहिँ अनि फेरि गोपाल हिताङ, मेरो घर चाहिँ अनि फेरि समाधि नजिकै पर्छ र म कार्यरत चाहिँ अनि फेरि भुवनपति वडामा छु।
हजुर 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 हजुर, धन्यवाद।
अरू केही भन्नु छ बुवा तपाईँलाई चाहिँ हाम्रो स्थानीय सरकारलाई?
होइन ठिक छ, बहुत राम्रो लाग्यो। यस्तो यस्तो हुनु त बहुत हामीहरूको लागि धेरै हजुरले सेवा गर्नुभयो, धन्यवाद छ है।
हजुर हजुर। ए
यस्तो गाउँमा यस्तो गर्नु त हामीहरूलाई होइन, हामीहरू गर्न फुर्सद भ्याउन्नौँ। अब कति बेला भ्याक्सिन दिने त्यो पनि हामीलाई थाहा हुन्न।
हजुर।
अहिले यस्तो गर्नु त धेरै धेरै हामीहरूको भाग्य भन्नु पऱ्यो सर।
ए हजुर हजुर।
धेरै राम्रो कुरा भयो, धेरै खुसी लाग्यो।
हस् बुवा, हस् हस् है, धन्यवाद।
हस् हस् हस्।
एउटा मात्र भन्ने यो तल्लो
काटेमा बढ्छ, काटेको काटिएको फेरि त बढ्छ।
सबैको बढ्यो।
अहिले त्यही एउटा मात्र काटेको
फोटो भिडियो।
खुर बढिराखेको छ होइन, यो खुर चाहिँ बढ्यो, यसलाई चाहिँ काट्न पऱ्यो बुवा यहाँबाट।
काटिराखेको अस्ति भएर काटेको फेरि बढिसक्यो, त्यो ठिक काटेको
अस्तिबाट पनि कट्यो है, यसलाई त।
काटिरहेको।